एभ्रिवान, आज चाहिँ हामी डिजिटल लोजिकको वान सर्ट भिडियो गर्छौँ। यसमा चाहिँ हामी मेनली इम्पोर्टेन्ट इम्पोर्टेन्ट टर्महरू गर्छौँ जुन चाहिँ एक्जाममा आउने धेरै चान्सेस हुन्छ। यो भिडियोमा सबै कुरा आँट्छ आँट्दैन त थाहा छैन, तर सकेसम्म सबै अटाउँछौँ। पहिलो क्वेसन छ हाम्रो बेसिक गेट र युनिभर्सल गेटलाई एक्सप्लेन गर भन्ने छ। अब बेसिक गेट भनेको चाहिँ हाम्रो यो एन्ड गेट, अर गेट र नर गेटलाई बेसिक गेट भनिन्छ। अब यसको डेफिनेसन लेख्दाखेरि चाहिँ ट्रुथ टेबलबाट बुझ्न सकिन्छ हामी। जस्तै ए छ, बी छ, 0 0 0 1 1 0 1 1 छ। अब एन्ड गेट भनेको त ए डट बी हो। अब ए डट बी हुँदाखेरि 0 0मा 0 हुन्छ, दुइटाको मल्टिप्लिकेसन 0 into 1 0, 1 into 0 0, 1 into 1 भनेको 1 हो। अब हामीले यही ट्रुथ टेबलबाट यसको डेफिनेसन लेख्न सक्छौँ। यदि कुनै पनि गेटमा हाम्रो दुइटै इनपुट चाहिँ हाई छ, 1 भनेको हाई हुनु हो, दुइटै इनपुट हाई छ भने त्यसको आउटपुट हाई हुन्छ, otherwise the output is 0 भन्यौँ भने यसको डेफिनेसन पुग्यो। यहाँ पनि त्यही छ, those gate having two or more input and one output and give high output when all the inputs are high, otherwise give low output भन्यौँ भने यसको डेफिनेसन पुग्यो। अनि यो भनेको चाहिँ अब त्यसको लोजिकल डायग्राम हो, लोजिकल डायग्राम बनाउनु पऱ्यो। अनि अर गेटको कुरा गर्दा ए प्लस बी हुने भयो, 0 plus 0 is 0, 0 plus 1 is 1, 0 plus 1 plus 0 is 1, 1 plus 1 छ भने पनि त्यसलाई वानै भनिन्छ भन्ने कुरा हामीलाई थाहा छ। अब यति भएपछि हामीले के देख्न सकिन्छ भने यदि हाम्रो कुनै पनि गेटमा दुइटै इनपुट चाहिँ लो छ भने त्यसको आउटपुट पनि लो हुन्छ, अदरवाइज हाई हुन्छ। भनेपछि यसको डेफिनेसन के हुन्छ भन्दाखेरि those gate which have two or more input, कुनै पनि गेट जसको दुईवटा या त त्योभन्दा बेसी इनपुट छ तर एउटा मात्रै आउटपुट छ, जुनभित्र चाहिँ हाम्रो आउटपुट चाहिँ लो आउँछ जब हाम्रो दुइटै इनपुट लो हुन्छ, नत्र भने चाहिँ हाम्रो आउटपुट हाई हुन्छ भन्यौँ भने यसको पनि डेफिनेसन सक्यो। त्यसपछि आउँछ not get. Not get भनेको चाहिँ ए छ 0 1 छ भने यसको कम्प्लिमेन्ट भन्न सकिन्छ, भनेको 0 छ भने 1, 1 छ भने 0। डेफिनेसनमा के भयो भने those gate having one input and one output, एउटा इनपुट हुन्छ एउटा आउटपुट हुन्छ, अनि gives output high when the input is low and vice versa. Vice versa भनेको चाहिँ त्यसकै उल्टो। अनि यसको लोजिकल डायग्राम भयो। त्यसपछि आउँछ हाम्रो युनिभर्सल गेट। अनि युनिभर्सल गेटभित्र चाहिँ हाम्रो न्यान गेट र नर गेट पर्छ। अब सुरुमा न्यान गेट हेरौँ। न्यान गेट भनेको चाहिँ हाम्रो जुन एन्ड गेट थियो एन्डकै ओपोजिट हो, भनेको ए डट बीको कम्प्लिमेन्ट हो। भनेको यहाँ 0 छ भने यहाँ 1 हुने भयो, 0को 1, 0को 1, 1को 0 हुने भयो। अब यसमा हामीले के भन्न सक्यौँ भने यदि हाम्रो कुनै पनि दुईवटा गेटको इनपुट चाहिँ हाई छ तर आउटपुट लो छ, अनि त्यसपछि अरू रहेको सबै केसको लागि चाहिँ आउटपुट हाई छ भने त्यसलाई न्यान गेट भनिन्छ। भनेको those gate having two or more inputs, कुनै पनि गेट जसको दुईवटा या त दुईवटाभन्दा बेसी इनपुट छ अनि सिङ्गल आउटपुट छ भने त्यसले चाहिँ आउटपुट चाहिँ हाम्रो लो दिन्छ यदि त्यसको इनपुट दुइटै हाई छ भने, र यदि दुइटै इनपुट हाई छ भने लो दिन्छ, otherwise the output is high, नत्र भने सबै आउटपुट हाई हुन्छ भन्यो भने यसको डेफिनेसन सक्यो। लोजिकल डायग्राम यो भयो। अनि त्यसपछि अब नर गेट। नर गेट भनेको चाहिँ ए प्लस बी यानि कि अर गेटको कम्प्लिमेन्ट, भनेको 0को ठाउँमा 1 भयो, 1को ठाउँमा अब 0 0 0 आयो। यसको डेफिनेसन के हुन्छ भने कुनै पनि गेट जसको दुईवटा या त दुईवटाभन्दा बेसी इनपुट छ तर सिङ्गल मात्रै आउटपुट छ भने त्यस्तो कन्डिसनमा होइन, त्यो त यो पहिलो लाइन त सबैमा मिलिहाल्छ। अब त्यसको मेन एक्चुअल डेफिनेसन भनेको चाहिँ यदि कुनै पनि दुईवटा इनपुट चाहिँ हाम्रो लो छ भने त्यसको आउटपुट हाई हुन्छ र रहेको सबैको आउटपुट चाहिँ लो हुन्छ भन्नु हो। भनेको gives high output when all the inputs are low, भनेको हाई आउटपुट दियो जब दुईवटा इनपुट लो छ, अनि अदरवाइज आउटपुट is लो, नत्र भने हाम्रो आउटपुट लो हुने भयो। यति भन्दाखेरि हाम्रो बेसिक गेट र युनिभर्सल गेट सकियो। त्यसपछि अब आउँछ हाम्रो डिमोर्ग्यान थ्योरम। डिमोर्ग्यान थ्योरममा दुईवटा ल हुन्छ, फर्स्ट ल हुन्छ, सेकेन्ड ल हुन्छ। फर्स्ट ल भनेको चाहिँ ए प्लस बीको कम्प्लिमेन्ट चाहिँ ए कम्प्लिमेन्ट डट बी कम्प्लिमेन्टसँग इक्वल हुन्छ भन्नु हो। सेकेन्ड ल भनेको ए डट बीको कम्प्लिमेन्ट, ओभरअल कम्प्लिमेन्ट चाहिँ ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्टसँग इक्वल हुन्छ भन्नु हो। अब यही कुरालाई डेफिनेसनमा हाल्नु छ। भनेको the complement of sum of binary variable is equivalent to the product of complement of individual variable, भनेको सम, दुईटा बाइनेरी भेरिएबलको सम चाहिँ, समको ओभरअल कम्प्लिमेन्ट चाहिँ तिनीहरूको इन्डिभिजुअल कम्प्लिमेन्टको प्रडक्टसँग इक्वल हुन्छ भन्यो। अनि त्यही गरी सेकेन्ड लमा त्यही छ, the complement of product of binary variable is equivalent to the sum of complement of individual variable भनौँ। भनेको दुईटा बाइनेरी भेरिएबलको प्रडक्टको कम्प्लिमेन्ट चाहिँ त्यसको इन्डिभिजुअल कम्प्लिमेन्टको समसँग इक्वल हुन्छ भनौँ। अब यसलाई प्रुभ गर्ने तरिका भनेको चाहिँ यही अहिले भर्खर हामीले एबीहरू हाल्न सिकिहाल्यौँ। अब ए र बीको डाटा हाल्ने, ए प्लस बी निकाल्ने, ए प्लस बीको कम्प्लिमेन्ट निकाल्ने जुन हामीले यहाँ निकालेको थियौँ। अनि त्यही गरी ए कम्प्लिमेन्ट निकाल्ने, बी कम्प्लिमेन्ट निकाल्ने, A complement dot B complement दुइटाको, यो दुइटाको एन्ड गेट निकाल्ने। अनि यो भ्यालु र हाम्रो यो भ्यालु इक्वल आयो भने चाहिँ प्रुभ भयो फर्स्ट ल। अनि सेकेन्ड लको लागि पनि यहाँ हेर्दा हुन्छ, त्यही तरिका हो। त्यसपछि आउँछ हाम्रो realizing NOR gate as a universal gate र NAND gate as a universal gate। यो चाहिँ एकदम सोधिराख्ने क्वेसन हो। अब यसलाई चाहिँ म कपीमा गरेर देखाइदिन्छु। जस्तै हामी गरौँ एनओआर नरको लागि सुरुमा गरौँ। नर गेट भनेको हाम्रो यो हो भन्ने कुरा हामीलाई थाहा छ। अब नर गेटमा हामीले एउटा ए भ्यालु पास गऱ्यौँ भने त्यो चाहिँ ए कम्प्लिमेन्ट हुन्छ। भन्नुको अर्थ यसले चाहिँ एन्ड गेटलाई जनाउँछ, ए नट गेटलाई जनाउँछ, ए को ए कम्प्लिमेन्ट हुन्छ, not get भयो यो भनेको एनओटी not. त्यसपछि आउँछ हाम्रो अर्को एउटा फेरि नर गेट बनाउँछौँ। हो त्यो नर गेटलाई लगेर अर्को एउटा नर गेटमा जोड्यौँ भने, यसरी टक्कसँगले अर्को एउटा नर गेटमा जोड्यौँ भने चाहिँ त्यसले दिन्छ हामीलाई एन्ड गेट दिन्छ। भनेको यो ए भयो, ए भयो नि त, सरी यहाँनिर अर्को एउटा आउने थियो, ए र बी आउने भयो। यहाँ ए एउटा इनपुट आउँछ, यहाँ अर्को बी इनपुट आउँछ भने यसको नर गेट भनेको चाहिँ A complement plus B complement हो। अनि यसको यहाँ जाँदाखेरि ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्टको कम्प्लिमेन्ट हुन्छ जुन चाहिँ ए डट बी हो। भने यसले केलाई जनायो भने यसले चाहिँ यहाँबाट ए गयो, यहाँबाट बी गयो, यहाँ ए र बी भयो भनेपछि यसले एएनडी एन्ड गेटलाई जनायो। त्यसपछि आउँछ हाम्रो अर्को फेरि एउटा नर गेट बनाउने, मुनि पनि एउटा नर गेट बनाउने, यहाँ ए इनपुट जान्छ, यहाँ बी इनपुट जान्छ। अनि यो दुईटा चाहिँ गएर फेरि अर्को एउटा नर गेटसँग जोडिन्छ भने यसले चाहिँ ए प्लस बी यानि कि अर गेट दिन्छ। भन्नुको अर्थ यसले के इम्प्लिफाई के जनाउँछ भने टक्कसँगले यहाँनिर ए र बी अनि ए प्लस बी यानि कि अर गेटलाई देखायो हो। यति गर्नु भनेको हाम्रो रियलाइजिङ नर गेट भयो। अब रियलाइजिङ न्यान्ड गेट गर्दाखेरि चाहिँ सेम कुरा अर गेटमा जे छ त्यही गर्ने, तर अर गेटमा हामीले यहाँ नर युज गरे, ए नर गेटमा नर युज गरेको थियौँ, अब चाहिँ न्यान्ड युज गर्नु पर्यो। न्यान्ड गेट बनाउने, न्यान्ड गेट भनेको नट गेटलाई इम्प्लाइज गरौँ। अनि त्यसपछि दुईवटा न्यान्ड गेट जोड्दा योचोटि चाहिँ हाम्रो अर गेट बन्छ। अघि चाहिँ हाम्रो दुईवटा नर गेट जोड्दा एन्ड गेट बनाएको थियो, योचोटि चाहिँ दुईवटा न्यान्ड गेट जोड्दा चाहिँ अर बन्छ। अघि भनेको हाम्रो तिनवटा नर गेट जोड्दा अर गेट बनाएको थियो, योचोटि तिनवटा न्यान्ड गेट जोड्दाखेरि चाहिँ एन्ड गेट बन्छ। यति हो। अब चाहिँ हाम्रो अर्को एउटा मोस्ट इम्पोर्टेन्ट टपिकको पालो छ, जुन भनेको चाहिँ वान्स कम्प्लिमेन्ट र टुज कम्प्लिमेन्ट हो। वान्स कम्प्लिमेन्ट र टुज कम्प्लिमेन्ट गर्दा जस्तै हामीलाई एउटा ए को भ्यालु दिएको छ, बीको भ्यालु दिएको छ, त्यसलाई ए माइनस बी पर्फर्म गर भनौँ दुइटै कम्प्लिमेन्ट युज गरेर। एकचोटि हामी वान्स गर्छौँ, एकचोटि हामी टुज गर्छौँ। सुरुमा भनेको चाहिँ मेन भ्यालु र नेगेटिभ भ्यालु चिन्नुपर्ने हुन्छ। अब मेन भ्यालु र नेगेटिभ भ्यालु कसरी चिन्ने भने जस्तै ए माइनस बी दिएको छ भने यो जुन सुरुको भ्यालु हुन्छ त्यसलाई मेन भ्यालु भनिन्छ, सेकेन्डको भ्यालुलाई नेगेटिभ भ्यालु भनिन्छ, नेगेटिभ भ्यालुलाई सेकेन्ड भ्यालु पनि भन्ने गरिन्छ। अब हामीले के हेर्नुपर्छ भने यो दुइटै भ्यालुको चाहिँ नम्बर अफ बिट इक्वल छ कि छैन भनेर हेर्नुपर्छ। जस्तै यहाँ चारवटा छ, यहाँ मुनि पाँचवटा छ भनेपछि इक्वल भएन। So no equal bit, so making them equal भन्ने, अनि अगाडि एउटा जिरो थपिदिने जुनमा इक्वल छैन त्यसमा एमा एउटा अगाडि जिरो थपिदिउँ। अब त्यसपछि चाहिँ हामीले वान्स कम्प्लिमेन्ट लिनुपर्छ नेगेटिभ भ्यालुको। यो नेगेटिभ भ्यालुको वान्स कम्प्लिमेन्ट लिनु भनेको चाहिँ जिरो छ भने वान, वान छ भने जिरो। जस्तै यहाँ 1 0 1 0 1 थियो, त्यसलाई 0 1 0 1 0 बनाइयो यहाँनिर। अब यो निक्लेको भ्यालुलाई चाहिँ हामीले मेन भ्यालुसँग जोड्नुपर्छ। यहाँनिर यो निक्लेको भ्यालु भनेको 0 1 0 1 0 1 0मा मेन भ्यालु भनेको हाम्रो 0 1 0 0 1 0 1 0 0 1 जोड्यौँ। अब यो जोड्न भनेको सायदले सबैलाई आउँछ होला, आउँदैन भने नि यसको चाहिँ म रफमा गरेर देखाइदिन्छु। जस्तै 0 छ 1 छ 0 छ 0 छ 1 छ, अनि 0 छ 1 छ 0 छ 1 छ 0 छ। अब यसलाई जोड्दाखेरि 1 र 0 जोड्दा 1 हुन्छ, 1 र 0 जोड्दा अनि 1 हुन्छ, 0 र 0 को जोड्दा 0 हुन्छ। अब 1 र 1 जोड्दाखेरि चाहिँ 0 हुन्छ, क्यारीमा 1 जान्छ। अनि त्यसपछि फेरि 1 र 0 जोड्दा 1 हुने भयो। अब हाम्रो 1 2 3 4 5वटा बिट आयो। हाम्रो क्वेसन यहाँनिर सल्भ गर्दा पनि 1 2 3 4 5वटै थियो, भनेको नो ओभरफ्लो भयो त भन्दा ओभरफ्लो भएन। अब ओभरफ्लो भएन भने चाहिँ यो जुन निक्लेको भ्यालु त यसको फेरि वान्स कम्प्लिमेन्ट लिनुपर्छ। अनि वान्स कम्प्लिमेन्ट लिइसकेपछि त्यसको भ्यालुलाई चाहिँ नेगेटिभमा राख्नुपर्छ। भनेको अब 1 0 0 1 1 थियो, यसको वान्स कम्प्लिमेन्ट भनेको के भयो भन्दाखेरि 0 1 1 0 0 भयो। अब यो अगाडिको 0 त नलेख्दा पनि हुन्छ, त्यही भएर 1 1 0 0 एन्सर भयो, तर त्यसलाई नेगेटिभमा राख्नुपर्छ 1 1 0 0। अब यही कुरालाई हामीले टुज कम्प्लिमेन्टमा गर्दाखेरि यसको यो ओभरफ्लोको केस, ए नो ओभरफ्लो केस पो, ओभरफ्लोको केस पनि हामी हेर्छौँ। सुरुमा टुज कम्प्लिमेन्टमा जाऊँ। टुज कम्प्लिमेन्टमा गर्दा पनि मेन भ्यालु र नेगेटिभ भ्यालु राख्ने तरिका त्यही भयो। अनि सुरुमा भनेको चाहिँ अब वान्स कम्प्लिमेन्ट निकाल्नु पऱ्यो नेगेटिभ भ्यालुको, अघिको जस्तै निकाल्यौँ। अब योचोटि चाहिँ वान्स कम्प्लिमेन्ट निकालेपछि त्यसलाई टुज कम्प्लिमेन्ट पनि निकाल्नुपर्छ। टुज कम्प्लिमेन्ट निकाल्नु भनेको चाहिँ यही जुन वान्स कम्प्लिमेन्ट हाम्रो 0 1 0 1 0 निक्लेको छ, यसमा चाहिँ 1 जोड्यौँ भने त्यसले टुज कम्प्लिमेन्ट दिन्छ। भनेको 0 र 1ले 1 भयो, रको ठाउँमा यहाँ 0 0 0 0 लेख्दा हुन्छ। भनेको यहाँ 1 भयो, यहाँ 0 भयो, यहाँ 1 भयो, यहाँ 0 भयो, यति आयो। यो आएको भ्यालुलाई चाहिँ हामीले मेन भ्यालुसित जोड्नुपर्छ। भनेको हाम्रो मेन भ्यालु 0 1 0 0 1 छ, 0 1 0 0 1 सित जोड्नु पर्यो। अब 1 प्लस 1 0, 1 क्यारी गयो। अब 1 क्यारी जाँदा फेरि 1 प्लस 1 0, 1 क्यारी गयो। 1 क्यारी हुँदा 1 प्लस 0ले 1 दियो, 1 प्लस 1 फेरि आयो 0 भयो, 1 क्यारी गयो भनेपछि यहाँ फेरि 1 भयो। 1 2 3 4 5 भयो। हाम्रो क्वेसनमा पनि 1 2 3 4 5 थियो, भनेपछि ओभरफ्लो भयो त भन्दा भएन। अघि वान्स कम्प्लिमेन्टमा ओभरफ्लो नहुँदा हामीले वान्स कम्प्लिमेन्ट निकालेको थियौँ भने टुज कम्प्लिमेन्टमा ओभरफ्लो नहुँदा चाहिँ हामीले टुज कम्प्लिमेन्ट निकाल्नुपर्छ। भनेको यस 1 0 1 0 0को सुरुमा one S complement, first complement निकाल्नु पर्यो। निकाल्दाखेरि 0 1 0 0, सरी 0 1 0 1 1 हुने भयो, भनेको 1 0 1 1 हो नि त, किनभने यो अगाडिको 0 नलेख्दा हुन्छ। अब यसैमा प्लस 1 गऱ्यौँ भने टुज कम्प्लिमेन्ट निक्लिन्छ। भनेको 1 र 1ले 0 भयो, 1 क्यारी गयो, फेरि 1 र 1ले 0 भयो, 1 क्यारी आयो, 1 र 0ले 0 भयो, सरी 1 भयो, अनि 1 रहेको छ 1 भयो। भनेको हाम्रो एन्सर फेरि 1 1 0 0 आयो, तर अगाडि माइनस हाल्नुपर्छ किनभने यो चाहिँ ओभरफ्लो नभएको केस हो। भनेको हाम्रो फर्स्ट कम्प्लिमेन्ट र सेकेन्ड कम्प्लिमेन्टको भ्यालु सेम आयो भनेपछि एन्सर मिलो। अब चाहिँ हामी सेम कुरा तर ओभरफ्लो हुने केसको लागि गर्छौँ। अब ओभरफ्लो हुने केसको लागि गर्दाखेरि चाहिँ एउटा यसमा हामी चाहिँ सिधै पोइन्टवाला क्वेसन गर्छौँ। पोइन्टवाला क्वेसन चाहिँ अर्को अगाडिको केसमा पनि आउन सक्थ्यो, त्यही भएर पोइन्टवाला केस गऱ्यौँ भने यो दुइटै काम हुन्छ। ओभरफ्लो हुने केसको लागि पनि काम गर्ने भयो, अनि त्यसपछि पोइन्टवाला क्वेसन कसरी सल्भ गर्ने पनि हामी सिक्छौँ यही भिडियोमा। भनेको सुरुमा मेन भ्यालु र नेगेटिभ भ्यालु चिन्नु पर्यो। जस्तै फ्रम भनौँ, जस्तै यो फ्रम यो भनौँ नि त, सब्ट्र्याक्ट यति फ्रम यति भनौँ। भनिसकेपछि हाम्रो मेन भ्यालु र नेगेटिभ भ्यालु चिन्नुपर्ने हुन्छ। जस्तै फ्रम भनिसक्यो भनेपछि कस्तो हो भने यो भनेको चाहिँ यो माइनस यो हुनु हो। भनेको जस्तै ए फ्रम बी भनौँ भने बी माइनस ए हुनु हो। त्यसो हुँदा यो बी भनेको चाहिँ हाम्रो मेन भ्यालु हुन्छ, ए भनेको नेगेटिभ भ्यालु हुन्छ। भनेपछि यो मेन भ्यालु हुने भयो, यो चाहिँ नेगेटिभ भ्यालु हुने भयो। अब यो दुइटाको चाहिँ इक्वल नम्बर अफ बिट छ कि छैन भनेर हेर्छौँ। हेर्दाखेरि हामीले यहाँनिर चाहिँ इक्वल नम्बर अफ बिट छैन भनेर थाहा पायौँ नेगेटिभ भ्यालुमा, भने अगाडि 0 थप्ने, पोइन्टमा थप्दाखेरि चाहिँ पछाडि 0 थप्ने, पोइन्टभन्दा अगाडि थप्दा अगाडि 0, पोइन्ट पछाडि थप्दाखेरि चाहिँ लास्टमा 0 थप्नुपर्छ इक्वल बनाउनलाई। अब इक्वल बनायौँ, वान्स कम्प्लिमेन्ट गर्दैछौँ, सेम अघिकै तरिका हो। First complement of negative value, negative भ्यालुको first complement निकाल्ने, त्यसलाई मेन भ्यालुसँग जोड्ने। अब जोड्दाखेरि चाहिँ ओभरफ्लो आउँछ कि आउँदैन भन्दा ओभरफ्लो बिट अकर हुन्छ। अब ओभरफ्लो बिट अकर हुन्छ भने चाहिँ यसलाई हामी यहाँ लेखौँ 10110.000 आएको छ भने ओभरफ्लो आउनु भनेको के गर्नु पर्यो भने हामीले 0110.000 सेम कुरा लेख्ने, जुन अगाडिको 1 थियो हो त्यसलाई चाहिँ यहाँ लगेर प्लस गरिदिने। प्लस गर्दाखेरि हाम्रो के आउँछ त 1 र 0 प्लस गर्दा 1 आयो, अरू सबै जस्ताको त्यस्तै भयो। 1 1, यो अगाडिको 0 नलेख्दा पनि हुन्छ, त्यही भएर हाम्रो एन्सर यति भयो। अघि चाहिँ हाम्रो ओभरफ्लो थिएन, त्यही भएर अगाडि नेगेटिभ हाल्यौँ, यो चोटि चाहिँ ओभरफ्लो भयो, त्यही भएर नेगेटिभ हाल्नु परेन। यति भनेको हाम्रो एन्सर भयो। अब त्यही कुरा 2S कम्प्लिमेन्टमा गर्दाखेरि नेगेटिभ भ्यालु मेन भ्यालु चिन्ने अघिकै तरिकाले चिनिहाल्यौँ। अब फर्स्ट कम्प्लिमेन्ट निकाल्यौँ। अब सेकेन्ड कम्प्लिमेन्ट निकाल्दा अघिको जस्तै +1 गरिन्छ, यति भ्यालु आउँछ। अनि त्यसलाई मेन भ्यालुसँग जोड्ने, मेन भ्यालुसँग जोड्दाखेरि ओभरफ्लो भयो कि भएन भन्दा ओभरफ्लो भयो। ओभरफ्लो भयो भने यसमा चाहिँ के छ हाम्रो 10110.001 मा यो 1 ओभरफ्लो भयो भने टुज कम्प्लिमेन्टमा ओभरफ्लो भयो भने यो सुरुको 1लाई टक्कसँगले हटाइदिने, के रह्यो भन्दा 0110.001 रह्यो। यो अगाडिको 0 नलेखे पनि हुन्छ, त्यही भएर 110.001 भनेको हाम्रो एन्सर भयो। यो एन्सर यो एन्सर मिलो त मिलो भनेपछि हाम्रो ओभरअल एन्सर मिलो। त्यसपछि अर्को हाम्रो टपिक छ PAL अनि PLA भन्ने हुन्छ। अब यो दुईटामा चाहिँ त्यस्तो ठुलो केही पनि फरक छैन। ओके, यसलाई कसरी गर्ने भन्दा हामीलाई implement the following Boolean expression with the help of PAL भनौँ। अनि बुलियन फङ्सन के दिएको छ भने F1 भनेको x complement y plus XYZ दियो, F2 भनेको y complement z complement plus XYZ दियो, त्यसको कम्प्लिमेन्ट दियो भने कतिवटा छ, एउटा एक्स छ, एउटा वाइ छ, एउटा जेड छ हामीलाई चाहिने। टक्कसँगले यहाँ एक्स, यहाँ वाइ र यहाँ जेड गर्ने, यसरी एउटा लाइन तान्ने, अर्को एउटा कम्प्लिमेन्टको लागि लाइन तान्ने, अनि वाइको लागि पनि तान्ने, वाइ कम्प्लिमेन्टको लागि पनि तान्ने, अनि जेडको लागि र जेड कम्प्लिमेन्टको लागि तान्ने टक्कसँगले। अब यति गरेपछि हाम्रो कतिवटा एक्सप्रेसन छ भन्दाखेरि एउटा यो छ, एउटा यो छ, एउटा यो छ, एउटा यो छ। यदि सेम एक्सप्रेसन थियो भने चाहिँ सेम दुईटामा सेम सेम, जस्तै माथि पनि XYZ थियो, मुनि पनि XYZ थियो भने एउटा मात्रै XYZ गर्दा हुन्थ्यो। तर यसमा त सबै डिफ्रेन्ट छ, त्यही भएर एउटा दुईटा तिनवटा चारवटा टक्क यहाँबाट एउटा लग्ने, एउटा दुईटा तिनवटा अनि यसरी चारवटा लाइन तान्ने। ओके, चारवटा लाइन तान्छौँ अनि यसमा चाहिँ हामीले एन्ड गेट बनाउँछौँ। एन्ड गेट, एन्ड गेट लामै तानौँ, एन्ड गेट र अर्को एउटा एन्ड गेट बनाउँछौँ। अब आउँछ हाम्रो मेन कुरा। अब यहाँबाट यसरी एउटा, यसरी एउटा, यो चाहिँ के गरेको भने आउटपुटको लागि निकालेको हो। यसमा चाहिँ हामीले अर गेट बनाउँछौँ। यो फर्मेट चाहिँ भनेको टक्कसँगले सेम हुन्छ। यहाँ दुईटा किन बनायौँ भने एउटा F1 छ, एउटा F2 छ, त्यही भएर दुईटा। यहाँ चारवटा चाहिँ किनभने एउटा यो छ, एउटा यो छ, एउटा यो छ, एउटा यो छ, चारवटा छ, त्यही भएर 1 2 3 4। अब पहिलो छ हाम्रो एक्स कम्प्लिमेन्ट र वाइ छ भने एक्स कम्प्लिमेन्ट भनेको यो हो, यसलाई कट्टा, अनि वाइ छ, वाइ भनेको यो हो, यसलाई कट्टा। त्यसपछि छ हाम्रो XYZ, x Y अनि जेड। त्यसपछि छ वाइ कम्प्लिमेन्ट जेड कम्प्लिमेन्ट भनेको वाइ कम्प्लिमेन्ट जेड कम्प्लिमेन्ट। लास्टमा छ X complement Y complement Z complement, भनेपछि कम्प्लिमेन्ट कम्प्लिमेन्ट र कम्प्लिमेन्ट। यो हामीले इनपुट हाल्यौँ। इनपुट हालिसकेपछि अब यो हाम्रो के को लागि हो भने PAL को लागि हो। ओके, अब हाम्रो पहिलो के छ भन्नाले हेर्नु पर्यो।
जस्तै हामीले यो जुन F1 र F2 निकाल्दैछौँ नि त, यसलाई F1 मानौँ, यसलाई F2 मानौँ। आउटपुट F1 को आउटपुट के छ, एउटा एक्स कम्प्लिमेन्ट छ, एउटा वाई कम्प्लिमेन्ट छ। पहिला हामीले नेमिङ गरौँ। यो दुईटा भनेको हामीले एक्स कम्प्लिमेन्ट वाईलाई लगाएको थियौँ, यहाँ लेखिदिउँ एक्स कम्प्लिमेन्ट वाई, सेकेन्ड थियो हाम्रो एक्स वाई जेड, अर्को थियो वाई कम्प्लिमेन्ट जेड कम्प्लिमेन्ट र एक्स वाई जेड कम्प्लिमेन्ट थियो लास्टमा। अब यो हाम्रो पिएल हो। पिएलमा F1 को लागि हामीलाई के के चाहिन्छ, एक्स कम्प्लिमेन्ट वाई चाहिन्छ, भनेको एक्स कम्प्लिमेन्ट वाई भनेको यो लाइन भयो, त्यही भएर यसमा चाहिँ यसरी पोइन्ट लगाइदिने। अर्को भनेको एक्स वाई जेड चाहिन्छ, एक्स वाई जेड भनेको यो लाइन हो, यसमा पोइन्ट लगाइदिने। अरू यो दुईटा चाहिन्छ, F1 मा छ छैन, त्यहाँ छोडिदिने, F1 भयो। अब F2 को लागि यो दुईटा छ, माथिको दुईटा छ, यो दुईटा F2 मा पर्छ पर्दैन, छोडिदिने। खालि यो रको दुईटा पर्छ भनेपछि यसमा टक्कसँगले पोइन्ट लगाइदिने। हाम्रो पिएल सक्यो, यति हो। यही क्वेसन चाहिँ हामीलाई यदि पिएलए को लागि गर भनेको थियो भने चाहिँ हामीले केही गर्नु पर्दैन, यो भनेको सेम भयो। यो गर्दाखेरि चाहिँ यसरी कट्टा कट्टा, यहाँ पनि कट्टा, यहाँ पनि कट्टा, पोइन्टको ठाउँमा कट्टा लगाइन्छ भने त्यसले चाहिँ भनेको एक्स लगाइन्छ भने त्यसले पिएलए को लागि काम गर्ने भयो। पिएलए र पिएल दुइटै भयो हाम्रो, सक्यो यो पनि। अब यही क्वेसन चाहिँ हामीलाई रोम युज गरेर इम्प्लिमेन्ट गर भन्नु अरे, ल ROM रोम युज गरेर इम्प्लिमेन्ट गर भन्नु अरे। F1 भनेको हाम्रो X complement Y plus XYG छ, अनि F2 भनेको हाम्रो Y complement Z complement plus XYZ को कम्प्लिमेन्ट छ। अब यसलाई चाहिँ हामीले रोम युज गरेर गर्नुपर्दा के गर्ने, XYZ टक्कसँगले ऐके जस्तो बनाउनु पर्यो फर्मेट। एक्सको लागि यो भयो, वाईको लागि यो भयो, हाम्रो जेडको लागि। अब यसमा चाहिँ अलिकति डिफ्रेन्स हुन्छ, भनेको के डिफ्रेन्स हुन्छ भन्दा हाम्रो यसमा एक्स र वाई दुईटा पास हुँदैछ, एक्स कम्प्लिमेन्ट र वाई पास हुँदैछ। भनेपछि एउटा यहाँ एक्स कम्प्लिमेन्टमा पोइन्ट लगाएर टक्क एउटा निकाल्ने, अर्को वाईबाट, अर्को वाईमा पोइन्ट लगाएर स्वात्त निकाल्ने, दुईटालाई फेरि जोडेर बनाउने चाहिँ त्यही एन गेटै बनाउने हो। टक्क गयो भनेको हाम्रो एक्स कम्प्लिमेन्ट वाई भयो। अर्को छ हाम्रो एक्सवाइजी, भनेको एक्स यहाँसम्म, वाई यहाँसम्म र जेड भनेको यहाँदेखि यहाँसम्म, यसलाई पनि एन गेटमा जोड्ने टक्कसँगले एक्सवाइजेड। त्यसपछि हाम्रो वाई कम्प्लिमेन्ट जेड कम्प्लिमेन्ट भनेको वाई कम्प्लिमेन्ट अनि जेड कम्प्लिमेन्ट, यसलाई पनि लगाएर जोडिदिने टक्कसँगले हाम्रो वाई कम्प्लिमेन्ट र जेड कम्प्लिमेन्ट भयो। लास्ट छ हाम्रो एक्सवाइजेडको कम्प्लिमेन्ट भनेको एक्स कम्प्लिमेन्ट, अर्को वाई कम्प्लिमेन्ट र अर्को जेड कम्प्लिमेन्ट छ। यसलाई पनि एन गेटबाट टक्क लग्ने एक्सवाइजेड कम्प्लिमेन्टमा जोडिदिने। अब अघि जस्तै हामीले यसरी मुनि ल्याउनु त पर्ने हो, तर यसमा चाहिँ अलिकति ट्विस्ट के छ भने यसमा चाहिँ हामीले के केलाई ल्याउने भन्ने छ। जस्तै सुरुमा एक्स कम्प्लिमेन्ट वाई यो आउँछ, अर्को एक्सवाइजेड यो आउँछ, भनेपछि यहाँबाट टक्कसँगले योचोटि यति आयो। अब यो पनि आउने हुँदा अर्को पोइन्टबाट आयो, अघिकोमा जस्तो एउटै पोइन्टबाट आउने भएन। तर यो रोम गर्दाखेरि चाहिँ अब हामीले के गर्नु पर्यो भने यसमा चाहिँ भ्यालु होस् नहोस् सबै भ्यालु चलाउनु पर्यो। भनेको हामीले यहाँ अगाडि पनि गर्दा चाहिँ हुन्थ्यो, जस्तै अगाडि पनि सबैको लागि गर्दा पनि हुन्थ्यो, यो नगरी डाइरेक्ट गर्दा पनि हुन्छ। यहाँ पनि अब गर्न चाहिँ डाइरेक्ट गर्दा हुन्छ, तर अहिले अब अगाडि इन्डाइरेक्ट गऱ्यौँ, यहाँ अगाडि डाइरेक्ट गरिसक्यौँ, अब यहाँ चाहिँ इन्डाइरेक्ट सिकौँ न त भने अर्को पोइन्ट यहाँबाट च्वाट्ट तान्ने अनि अर्को एउटा पोइन्ट यहाँबाट तान्ने। अब यसको लागि पनि फेरि यहाँबाट एउटा पोइन्ट तान्ने यहाँसम्म, अर्को पोइन्ट यहाँदेखि, अर्को पोइन्ट यहाँदेखि र अर्को पोइन्ट यहाँदेखि तान्ने। यसलाई गोलो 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 बनाइदिने। यहाँ फेरि एउटा अर गेट बनाउनु पर्यो हामीले अघिको जस्तै अर गेट, यहाँ पनि एउटा अर गेट, यो F1 को लागि, यो F2 को लागि। अब कतिवटा इनपुट छ? 1 2 3 4टा छ, 1 2 3 4, गोलो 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 गोलो। यहाँ पनि 1 2 3 4, गोलो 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 गोलो। अब मेन कुरा अब आयो एक्सवाइजेडको लाइन भनेको F1 मा हाम्रो एक्सवाइजेड र एक्स कम्प्लिमेन्ट why र एक्सवाइजेड चाहिन्छ भनेको यो र यो चाहिन्छ भने यसको लाइन भनेको यो, यसलाई चाहिँ हामीले टक्कसँगले ल्याएर यहाँ जोडिदिने, अर्को यो लाइनलाई पनि ल्याएर जोडिदिने, यो दुइटालाई नजोड्ने छोडिदिने। अब यसको लागि भनेको चाहिने एउटा why complement Z complement हो, अर्को X complement Y complement Z complement हो, जुन हाम्रो F2 को भ्यालु हो। त्यसैले यसलाई ल्याएर यहाँ जोडिदिने, यसलाई ल्याएर यहाँ जोडिदिने। यो गर्दा हाम्रो आरओएम रोम पनि सक्यो, यति हो। अब यस्तै तरिकाले यहाँनिर पनि सबै एक्सको लागि पनि एक्स कम्प्लिमेन्ट पनि, वाइ पनि why complement पनि, जेड पनि जेड कम्प्लिमेन्टको लागि पनि यसरी तानेर लगेर जुन जुन चाहिन्छ त्यसलाई मात्रै जोडेर गर्दा पनि हुन्छ। अर्को हाम्रो टपिक छ एडर। एउटा हाफ एडर हुन्छ, अर्को फुल एडर हुन्छ, अनि सबट्र्याक्टर हुन्छ। एउटा हाफ सबट्र्याक्टर, अर्को फुल सबट्र्याक्टर हुन्छ। हो, यो चारवटाबाट पनि एउटा क्वेसन आउन सक्छ। यो चारवटाबाट एउटा क्वेसन कि त यो चारवटाबाट आउँछ, कि त मक्स डिमक्स आउँछ, कि त इन्कोडर डिकोडर आउँछ, एउटा चाहिँ फिक्स आउँछ। अब एडर गरौँ। एडर भनेको त्यस्तो केही त छैन, इनपुट लिने आउटपुट लिने, अनि ट्रुथ टेबलबाट हामीले क्यारी र समको भ्यालु निकाल्छौँ, त्यसलाई इम्प्लिमेन्ट गर्छौँ लोजिक डायग्राममा, सकिन्छ। भनेको इनपुट लिउँ, इनपुट हामी ए र बी लिन्छौँ। अब हामीले 0 0 0 1 1 0 1 1 इनपुट हाल्छौँ। अब हाम्रो एउटा हुन्छ क्यारी हुन्छ, सी भनेको एस भनेको सम हुन्छ। 0 र 0 जोड्दा 0 हुन्छ, क्यारी आयो आएन। 0 र 1 जोड्दा 1 हुन्छ सम, क्यारी आयो आएन। 1 र 0मा सम 1 भयो, 0 क्यारी आएन। अब 1 र 1 जोड्दा सम चाहिँ 0 हुन्छ, क्यारी 1 आउँछ भन्ने हामीले अघि पढिसकेको छौँ। यति आयो। अब यसैलाई चाहिँ हामीले के म्यापमा इम्प्लिमेन्ट गरिदिनुपर्छ। टक्क एउटाको लागि, यो अर्को भनेको अर्कोको लागि। यहाँनिर हामीले जस्तै ए हाल्यौँ, यहाँ बी हाल्यौँ, ए हाल्यौँ, बी हाल्यौँ। यो हामी गर्छौँ सिएआरआर क्यारी, यानि सीको लागि, यो एसयुएम सम एसको लागि। अब हामीले क्यारीको भ्यालु के छ? 0 0 0 1 छ, 0 0 0 1। समको भ्यालु छ 0 1 1 0 छ। भ्यालु हाल्यौँ। भ्यालु हालिसकेपछि अब हामीले यसमा के गर्नुपर्छ भने एसओपीको रुल लाउनुपर्छ। भनेको वानलाई चाहिँ पेयर गर्नुपर्छ। एउटा यो भयो, अर्को यसमा यो र यो भयो। भनेको क्यारीको एन्सर के आयो भन्दा यो ए कम्प्लिमेन्ट हुन्छ, यो ए हुन्छ मुनिको, यो बी कम्प्लिमेन्ट, यो बी भयो, यो पनि बी कम्प्लिमेन्ट बी भयो, ए र ए कम्प्लिमेन्ट भयो भने वान भनेको ए र बीमा पऱ्यो, त्यही भएर ए डट बी भनेको क्यारी भयो। अब सम भनेको चाहिँ के केमा पऱ्यो भन्दा ए कम्प्लिमेन्ट हो, ए कम्प्लिमेन्ट र बी पऱ्यो, A complement dot B plus A र बी कम्प्लिमेन्ट पऱ्यो, ए र बी कम्प्लिमेन्ट। अब यो भनेको चाहिँ हाम्रो एक्सक्लुजिभमा जान्छ, यो भनेको चाहिँ एक्सक्लुजिभ अर हो, भनेको यसलाई यसरी पनि लेख्न मिल्छ। अब यही कुरालाई चाहिँ हामीले लोजिकल डायग्राममा देखायौँ भने हाम्रो एडर बनिन्छ। भनेको सुरुमा छ हाम्रो ए डट बी क्यारीको लागि, समको लागि भनेको ए को एक्सक्लुजिभ बी। अब हामीलाई एक्सक्लुजिभ बनाउन आइहाल्छ, टक्कसँगले यसो गर्ने, यसो गऱ्यौँ, अनि यहाँबाट यसो गयो यसो गयो, अनि एउटा यस्तो हाल्यौँ भने चाहिँ यसले एक्सक्लुजिभ बनाउँछ। यो ए भयो, यो बी भयो, यो भनेको चाहिँ हाम्रो ए एक्सक्लुजिभ बी भयो। अब हामीलाई ए र बीको पनि एन्ड गेट चाहिएको छ भने एउटा हामी यहाँ बीबाट यसरी एउटा डाटा लिन्छौँ, एउटा इनपुट लिन्छौँ, अनि एबाट अर्को इनपुट लिन्छौँ। यो दुइटालाई जोडेर एन्ड गेट बनाइन्छ हो, ए डट बी भनेको यो चाहिँ हाम्रो लोजिक गेट भयो। यो थियो हाम्रो समको लागि, यो थियो सिआरआर र क्यारीको लागि। हाफ एडर सक्यो। अब त्यसपछि फुल एडरको पालो आउँछ। अब फुल एडरमा भनेको चाहिँ तिनवटा इनपुट हुन्छ, एबिसी, अनि 0 0। यो इनपुट हाल्न हामीलाई आइहाल्छ, चारवटा 0 चारवटा 1, दुईवटा 0, दुईवटा 1, दुईवटा 0, दुईवटा 1, 0 1 0 1 0 1 हुँदै। अनि अघिको जस्तै तिनवटालाई जोड्ने, सम भनेको 0, क्यारी भनेको 0, क्यारी आएन भने 0 भयो, सम आएन भने 0 भयो। यो सम र क्यारी निकाल्न अब आइहाल्छ हामीलाई, किनभने यो जोड्नु त हो। अनि त्यसपछि यसको लोजिक डायग्राम पनि बनाइहालिन्छ। त्यसपछि हाम्रो अर्को इम्पोर्टेन्ट टपिक आउँछ जुन हो हाफ सबट्र्याक्टर भन्छ हो। अब अहिलेको फुल एडर भनेको चाहिँ अब सेम हाफ एडर जस्तै हो, त्यही भएर मैले गरिनँ, त्यो अब गर्दा हुन्छ आफैले। अब सबट्र्याक्टर गरौँ। सबट्र्याक्टरमा नि ए र बी भनेको दुईवटा इनपुट हुन्छ, त्यसको आउटपुट भनेको एउटा डिफ्रेन्स हुन्छ, अर्को भनेको बरो हुन्छ। अब 0 0 0 1 1 0 1 1, अब 0 माइनस 0 गर्दा 0 नै हुने भयो, बरो लिनु पऱ्यो परेन। 0 माइनस 1 भनेको 0 र माइनस 1 भनेको माथि 0 छ, माथि सानो छ मुनि ठुलो छ, माइनस भयो भएन भनेको एउटा बरो आउने भयो, यहाँ बरो 1 भयो। अनि बरो आउनु भनेको यो 1 भयो नि त, 1 माइनस 1 के हुन्छ, के हुन्छ भन्दाखेरि हाम्रो 1 र 1 माइनस गर्दा के हुन्छ त भनेको ए यस्तो होइन, यहाँ 0 छ, यहाँ माइनस छ, यहाँ 1 छ भने बरो 1 आउँछ, बरो 1 आउँछ त 0 माइनस 1 भनेको डिफ्रेन्स त 1 नै हो नि त, 1 नै लेखिन्छ। अनि अर्को 1 माइनस 0 छ भनेको 1 माइनस 0 हुनु, 1 र 0 घटाउँदा यसमा बरो चाहिएन, डिफ्रेन्स भनेको 1 आयो। अर्को छ 1 माइनस 1, 1 माइनस 1 0 हुन्छ, बरो पनि 0 भयो। यो भनेको हाम्रो यसको आउटपुट भयो। अब यसको लागि पनि के म्याप बनाउन सकिन्छ। यहाँ ए यहाँ बी लगाउँछौँ, अनि त्यसपछि यो ए कम्प्लिमेन्ट, यो बी कम्प्लिमेन्ट, सरी यो ए अनि यो बी कम्प्लिमेन्ट र यो बी भयो। त्यसै गरी यो अर्कोको लागि AB, A complement B complement, अनि त्यसपछि ए र बी। अब भ्यालु हालौँ यो डिफ्रेन्सको लागि, यो हाम्रो बरोको लागि। डिफ्रेन्समा के छ 0 1 1 0, बरोमा छ हाम्रो 0 1 0 0 छ। अब यो यसको यो र यो पेयर हुने भयो। डिफ्रेन्स भनेको अघि यो हामीले सेम कुरा यहाँ गरेको थियौँ नि त, त्यो गर्दा कति आएको थियो ए एक्सक्लुजिभ बी आएको थियो, यसलाई सिधै हामीले लेखिदिउँ। अब बरोलाई गर्दाखेरि भनेको यतिलाई मात्रै गरियो, यतिलाई मात्रै गर्दा ए कम्प्लिमेन्ट र बी आयो, भनेको ए कम्प्लिमेन्ट र बी। यो चाहिँ बरो बिओयुटी आउट लेखिदिँदा पनि हुन्छ यसलाई, नत्र यो एबी ए र बीलाई चाहिँ हामीले एक्स र वाइ लेखौँ, अनि यो बरो भनेको बी आउट लेखिदिँदा हुन्छ। बिओयुटी आउट लेखिदिउँ न त, बरो आउट। ओके, अब यो दुइटा भनेको हाम्रो आउटपुट आयो। अब यसैलाई चाहिँ हामीले के म्यापमा इम्प्लिमेन्ट गर्नु पर्यो। भनेको अघिको जस्तो सुरुमा भनेको एक्सक्लुजिभ अर बनाइन्छ टक्कसँगले, एउटा ए को लागि एउटा बी को लागि एक्सक्लुजिभ अर भयो, ए प्लस बी, यो भनेको के को लागि एक्सक्लुजिभ अर हाम्रो डिफ्रेन्समा आएको थियो भनेपछि डी भयो। अर्को भनेको ए कम्प्लिमेन्ट र बी चाहिएको छ, सुरुमा एउटा बी लिन्छौँ, अर्को ए लिन्छौँ, एलाई नै एन्ड गेट लगाइदिउँ भने ए not get लगाइदिउँ भने कम्प्लिमेन्ट बन्छ, अनि त्यसलाई एन्ड गेटमा जोड्छौँ। ओके, यो भनेको ए कम्प्लिमेन्ट बी भयो। अब यो भनेको हाम्रो के भयो भन्दा बी आउट यानि कि बरो भयो। यो भनेको लोजिक डायग्राम भयो हाफ एडरको। त्यसपछि आउँछ हाम्रो फुल एडर। फुल एडरमा भनेको अब तिनवटा इनपुट लिने, तिनवटा इनपुट लिएपछि त्यसको डिफ्रेन्स र बरो आउट निकाल्ने। यहाँ टेबल छ, टेबल हेर्न सकिन्छ। अब यसको टु के भन्छ के म्याप गरौँ। के म्याप भनेको जस्तै हाम्रो डिफ्रेन्सको लागि के छ 0 1 1 0 1 0 0 1 आएको रहेछ डिफ्रेन्सको लागि, त्यहीलाई यसरी हालिन्छ, भ्यालु हाल्ने। भ्यालु हालेपछि 1 1 1 भनेको उयो गोलो लगायौँ। अब यसलाई चाहिँ हामी रफमा सब सल्भ गरेर देखाउँछौँ। यसको भ्यालु हाम्रो के के आयो भन्दा ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट अनि B in plus A complement B अनि B in plus A B complement B complement in plus A B B in आयो। अब यसबाट चाहिँ हामीले के गर्न सकिन्छ भने ओके, अब यो यस्तो हो भनेको के म्यापबाट आएको भ्यालु हो यो।
अब यसलाई भनेको जस्तै यहाँबाट ए कम्प्लिमेन्ट कमन तान्यौँ भने हाम्रो B complement B in plus B B in complement रहन्छ। त्यसै गरी यहाँबाट ए कमन तान्यौँ भने बी कम्प्लिमेन्ट बी इनको complement plus B B in रहन्छ। यो के म्याप भनेको चाहिँ यो के म्याप हेर्नु पर्यो। अघि मैले दुईवटा भेरिएबलको लागि के म्याप गर्न सिकाएको थिएँ, यो तिनवटाको लागि भयो। के म्याप गर्न सबैलाई आइहाल्छ। मैले एसओपीमा के म्याप कसरी गर्ने भनेर भिडियो पनि हालेको थिएँ, हो त्यो गएर हेर्नु होला आउँदैन भने। ओके, अब यति आयो। यति आउँदै गर्दा ए कम्प्लिमेन्ट अनि यो भनेको कस्तो भयो भने अघि हाम्रो A complement B plus AB complement हुँदाखेरि हामीले ए प्लस बी एक्सक्लुजिभ बनाएको थियौँ, सेम कुरा भयो। तर यो चाहिँ हाम्रो ए को ठाउँमा बी कम्प्लिमेन्ट छ, बीको ठाउँमा बी इन छ भने यसलाई हामीले बीको एक्सक्लुजिभ अनि बी इन लेख्न पायौँ प्लस ए। अनि यो भनेको चाहिँ हामीले अहिलेको जस्तै यस्तो गरेर यसो हालेर माथि ओभरअल कम्प्लिमेन्ट हाल्न मिल्छ, किनभने यहाँ दुईवटामा कम्प्लिमेन्ट छ, यहाँ दुईवटामा छैन भने यसो गर्न मिल्छ। अब चाहिँ हामीले यसलाई चाहिँ LET late P गरिदिउँ भने P equals to B exclusive B in गऱ्यौँ भने हाम्रो यो भनेको डिफ्रेन्स हो नि त, डिफ्रेन्सको लागि गरिरहेको छौँ हामी। डिफ्रेन्सको के म्याप भने के हुन्छ भने डिफ्रेन्स भनेको चाहिँ ए कम्प्लिमेन्ट अनि ए कम्प्लिमेन्ट यो भनेको पी छ, पी प्लस ए अनि ए अनि पीको पी, यो पी भयो, यसको कम्प्लिमेन्ट हुने भयो। अब यो भनेको हाम्रो फेरि यही चिजमा गयो, भन्नुको अर्थ A complement exclusive of P भयो, भनेको A complement exclusive of P भनेको हाम्रो के हो भन्दा बी एक्सक्लुजिभ बी इन भयो। बी इन भनेको चाहिँ हाम्रो कस्तो भने जस्तै एबिसीलाई हामीले एक्सवाइजेड मानिदिँदा पनि हुन्छ यो केसमा, भनेको यहाँ एक्स हुन्थ्यो, ए एक्स कम्प्लिमेन्ट, यहाँ वाइ र यहाँ जेड लेख्दा पनि हुन्थ्यो। अब हामीले एबी नै लेख्छौँ, त्यहाँ बी इन बनाएको किनभने अर्को बरो आउट भन्ने हुन्छ, त्यहाँ सेम नहोस् भनेर यसलाई चाहिँ बी इन र यसलाई बी आउट बनायौँ। यो डी भनेको डिफ्रेन्स भयो। अब डिफ्रेन्सको के म्याप यति आयो। अब सेम चिज हामी बरो आउटमा जाऊँ। बरो आउटमा जाँदा के म्याप गरिन्छ, के म्याप गर्दा यस्तो आउँछ। भनेको यसमा चाहिँ हामीले इन्डिभिजुअल लिनु पर्यो। यो पेयरिङ चाहिँ भएको छ तर यसमा इन्डिभिजुअल लिँदा राम्रो। भनेको एउटा भनेको ए कम्प्लिमेन्ट अनि बी कम्प्लिमेन्ट अनि बी इन भयो यो। त्यसै गरी अर्कोको लागि यतिको लागि मात्रै लिनु पर्यो, A complement B B in, complement B B in, अनि त्यसपछि A complement B B in, A complement B B इनको कम्प्लिमेन्ट, अनि लास्टमा भनेको A B B in, A B B in भयो। अब यो हामीले के गर्न सकिन्छ भने कमन तान्नु पर्यो। कमन चाहिँ हामीले केबाट तान्यौँ भने ए कम्प्लिमेन्ट बी कमन तान्यौँ भनेको ए कम्प्लिमेन्ट बी, यसो गरौँ, यसलाई म रफैमा गरेर देखाइदिन्छु। भनेको हाम्रो भ्यालुहरू के के आएको छ भने A complement B complement B in आएको छ, प्लस ए कम्प्लिमेन्ट बी अनि बी इन आएको छ, अर्को भनेको ए कम्प्लिमेन्ट बी र बी इनको कम्प्लिमेन्ट आएको छ, plus A B B in आएको छ। अब यो भनेको चाहिँ बी आउट बरो आउटको लागि आएको हो नि त। अब ए कम्प्लिमेन्ट बी र ए कम्प्लिमेन्ट बीलाई कमन तान्यौँ भने ए कम्प्लिमेन्ट बी कमन तान्दा के रह्यो, बी इन रह्यो प्लस बी इनको कम्प्लिमेन्ट रह्यो, अनि फेरि प्लस अब एबी यहाँ छ, यहाँ ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट छ, डिफ्रेन्ट भयो, तर यो बी इन र बी इन त सेम छ नि त, त्यही भएर बी इनलाई कमन तान्यौँ भने हाम्रो एबीको कम्प्लिमेन्ट प्लस एबी रहने भयो। अब हामीले के गर्न सकिन्छ भने हामीलाई एउटा भनेको रुल थाहा छ, जस्तै ए प्लस ए को कम्प्लिमेन्ट छ भने त्यो वानसित इक्वल हुन्छ, यो रुल हो। त्यही कुरा अब यहाँ बी इन र बी इनको कम्प्लिमेन्ट छ भने त्यो वान हुन्छ, one into A complement B भनेको ए कम्प्लिमेन्ट बी नै हुने भयो, प्लस भने बी इन, अनि यो भनेको फेरि हाम्रो केमा गयो त एक्सक्लुजिभको कम्प्लिमेन्टमा गयो अघिको जस्तै, भनेको यस्तै तरिकाले यति भयो। अब यही कुरालाई चाहिँ हामीले टक्कसँगले लोजिक डायग्राममा हाल्नु पर्यो, अनि हाम्रो फुल एडर ए फुल सबट्र्याक्टर पनि सकिन्छ। ओके, सुरुमा हामी डिफ्रेन्सको लागि गरौँ। डिफ्रेन्सको इक्वेसन के आएको छ हाम्रो? यो आएको छ भनेको ए यसको एक्सक्लुजिभ, एक्सको एक्सक्लुजिभ र यसको एक्सक्लुजिभ। ओके, सुरुमा एउटा एक्सक्लुजिभ अर बनाम, यो चाहिँ ए र बीको लागि बनाम, टक्क ए को लागि बीको लागि बनाम। यहाँबाट भनेको चाहिँ हाम्रो एक्सक्लुजिभ ए र बी आएको छ, अनि यसलाई लगेर फेरि अर्को एउटा एक्सक्लुजिभसँग जोडिदिउँ। यहाँनिर यसरी एउटा बी इन ल्याम। अब यो एक्सक्लुजिभ भयो नि त। अब यसको रिजल्ट के आउने भयो? यो यसको एक्सक्लुजिभ र यसको एक्सक्लुजिभ भनेको A exclusive B exclusive B in भनेको यसको रिजल्ट हो। यो डिफ्रेन्सको लागि थियो। अब हाम्रो अर्को भनेको बरो आउटको लागि के छ? ए कम्प्लिमेन्ट बी छ एउटा भनेको, टक्कसँगले बी तान्यौँ अनि अर्को ए कम्प्लिमेन्ट तान्छौँ, ए कम्प्लिमेन्ट। अब यो भनेको एन्ड गेटमा छ, यसरी गयो। अर्को छ हाम्रो बी इन र एटी, यो ए एक्सक्लुजिभ बी छ। ओके, भनेपछि ए एक्सक्लुजिभ जुन बी छ हो त्यो टक्क यहाँ आयो। यसको चाहिँ कम्प्लिमेन्ट छ, त्यही भएर कम्प्लिमेन्ट निकाल्यौँ। यसको एन्ड गेटमा चाहिँ बी इन छ, भनेपछि बी इन भनेको हाम्रो यो हो। यसलाई पनि ल्याउँछौँ, टक्क यहाँनिर एन्ड गेटसँग जोड्छौँ। अब यसको एन्ड गेट र यो अगाडि हामीले निकालेको ए कम्प्लिमेन्ट बी चाहिँ प्लस भएर जोडिएको छ भनेपछि अर गेटमा जोडियो। भनेको यो र यो चाहिँ गएर अर गेटमा जोडिने भयो। यो चाहिँ बिओयुटी आउट भयो। यो भनेको चाहिँ हाम्रो फुल एडरको लोजिक डायग्राम भयो। फुल एडर पनि हाम्रो सकियो। त्यसपछि आउँछ हाम्रो मक्स। मक्समा हामीले क्वेसन लिएको छौँ 8:1। यो भनेको चाहिँ एकदम बेसी सोधिने क्वेसन हो, त्यही भएर यही लियौँ। अब मक्समा भनेको चाहिँ इनपुट धेरैवटा हुन्छ, आउटपुट चाहिँ एउटा मात्रै हुन्छ। यो भनेको हाम्रो ब्लक डायग्राम भयो। जस्तै 8:1 छ भनेको 0देखि 7सम्म जानु भनेको 8वटा हो नि त। त्यही भएर D0देखि D7सित गयौँ, त्यो हाम्रो इनपुट भयो। यो जुन मक्स हो त्यो मक्सको नाम यहाँ लेख्नुपर्छ। अनि आउटपुट चाहिँ एउटा मात्रै छ जुनलाई हामीले वाइ मानिदिउँ। अब यसको भनेको ट्रुथ टेबलको कुरा आउँछ। अब यसमा चाहिँ डाटा सेलेक्ट लाइन लिनुपर्छ तिनवटा, भनेको S0, S1 र S3 लिउँ अनि आउटपुट why लिउँ। अब यही कुरा चाहिँ 4, 4, 4 वा 8को ठाउँमा 4को लागि थियो भने चाहिँ यसमा हामीले दुईवटा मात्रै लिन्थ्यौँ। ओके, अब भ्यालु हाल्न आइहाल्छ। चारवटा 0, चारवटा 1, दुईवटा 0, दुईवटा 1, दुईवटा 0, दुईवटा 1, 0 1 0 1 0 1 0 1 0 1 त्यसरी। अब सुरुको लागि D0, अर्कोको लागि D1, D2, D3 हुँदै D7सम्म चाहिँ हाम्रो आउटपुट आउने भयो। यही कुरालाई चाहिँ हामीले लोजिक डायग्राममा हाल्यौँ भने सकिन्छ। ओके, सो भिडियोलाई कन्टिन्यू गरौँ। सुरुमा भनेको चाहिँ हाम्रो आउटपुट भनेको चाहिँ अर गेटमा जान्छ। ओभरअल आउटपुट चाहिँ यो निक्लेको चाहिँ एन्ड गेटमा हो, तर जान्छ चाहिँ अर गेटमा। भनेको यो भनेको हाम्रो आउटपुट भयो। यो आउटपुट कसरी आयो भन्दाखेरि हामीले हेर्नु पर्छ। जस्तै सुरुमा D0 D0 अनि 0 0 0 भनेको त हाम्रो कम्प्लिमेन्ट हो नि त, भनेको तिनटैको कम्प्लिमेन्ट भयो, कम्प्लिमेन्ट कम्प्लिमेन्ट कम्प्लिमेन्ट। अब अनि प्लस अब D1, अब S0 1 छ, 1 भनेको नर्मल, 0 भनेको कम्प्लिमेन्ट, भनेको दुईटाको कम्प्लिमेन्ट अर्को नर्मल हो। यसरी नै यो सबैको लागि भ्यालु हालिन्छ। जस्तै रेन्डम हेरौँ एउटा, यो लास्टमा छ D7, D7 1 1 1 छ भनेपछि कम्प्लिमेन्ट लागेन, S0 S1 र S2 भयो, S0 S1 S2 भयो। अब त्यही कुरालाई तिनवटा डाटा लाइन छ, S0 S1 र S2 छ, हो त्यसलाई टक्क तान्ने, एउटा नर्मल एउटा complement, normal complement normal complement गरेर तान्ने। अब हाम्रो यहाँ D0 D1 D2 changeable छ नि त, त्यही भएर यो यसको लागि चाहिँ फाल्टै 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 हरेकको लागि फाल्टै लाइन बन्ने भयो। ओके, बन्ने भयो। अब हाम्रो के छ, S2को कम्प्लिमेन्ट, S1को कम्प्लिमेन्ट, S0को कम्प्लिमेन्ट भनेपछि S2बाट स्वात्त जान्छ, S1बाट पनि जान्छ, S0 पनि जान्छ। अब यस्तो यस्तो किन हालेको भने चाहिँ यो चाहिँ यहाँदेखि गएको, तर यो भनेको चाहिँ एउटा खासमा डिजिटल इलेक्ट्रोनिक्समा यसलाई चाहिँ तार भन्छ, वायर हुन्छ। वायरहरू चाहिँ एक आपसमा नजोडियोस् भनेर यस्तो गरेको हुन्छ। यसलाई सिधै लग्दा नि हुन्छ, अब टाइम छैन भने त एक्जाममा। अब ठिक छ, S0 यो तिनटै कम्प्लिमेन्टमा छ, कम्प्लिमेन्ट अर्को पनि कम्प्लिमेन्ट, अर्को पनि कम्प्लिमेन्टबाट गयो, टक्क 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 गयो। अनि D0 भनेको चाहिँ यहाँ बाहिरबाट गयो, त्यो जोडेर एन्ड गेट बनाऊ।
सेकेन्डको लागि छ हाम्रो S2को कम्प्लिमेन्ट, S1को कम्प्लिमेन्ट, S0 चाहिँ नर्मल छ, भनेको S0 normal छ भने कम्प्लिमेन्ट होइन, नर्मलबाट पास भयो, रको दुईवटा कम्प्लिमेन्टबाट पास भयो अनि D1 pass भयो। यसरी नै सबै पास हुन्छ, एन्ड गेट हुन्छ। अनि यो एन्ड गेटको जुन इनपुट आउटपुट आएको हुन्छ हो त्यो आउटपुट चाहिँ गएर अर गेटमा जोडिन्छ, यसैलाई मक्स भन्छ। मक्स सक्यो। यसपछि हामी के गर्छौँ भन्दा डिमक्स गर्छौँ। ओके, यसलाई राखौँ पहिला। अब डिमक्स गर्छौँ। डिमक्समा चाहिँ यो चाहिँ मक्सको ट्याक्राकै ओपोजिट हो। यसमा चाहिँ हाम्रो इनपुट एउटा छ, आउटपुट धेरैवटा छ। अब यसको पनि यो ब्लक डायग्राम भइगयो। अब ट्रुथ टेबल बनाऊँ। ट्रुथ टेबल बनाउँदाखेरि डाटा इनपुट भनेको अघि हाम्रो D0देखि D कतिवटा थियो, D7वटा थियो, 8वटाको लागि। अब यसमा चाहिँ D भनेको चाहिँ सेम हुने भयो, किनभने इनपुट त D छ नि त, हरेकमा D भनेको 8वटा D हुने भयो 0देखि 7सम्म। तर त्यो नाम चाहिँ 0देखि 7 भनेर लेखिराख्नु परेन, सिधै DDD लेख्दा भयो। अनि सेलेक्ट इनपुट भन्ने चाहियो हामीलाई, S0 S1 S2 अघि जस्तो भ्यालु हाल्नु पऱ्यो, चारवटा 0 चारवटा 1 दुईवटा 0 दुईवटा 1 दुईवटा 0 दुईवटा 1 0 1 0 1 0 1 0 1 0 1 0 1 हुँदैछ नि। अब हामीले आउटपुट चाहिँ अघि हामीले D0देखि D7सम्म जसरी लिएको थियौँ त्यसरी नै यसमा आउटपुटमा चाहिँ अब योचोटि Y7देखि Y0सम्म, यसलाई Y0देखि Y7सम्म लेख्दा पनि हुन्छ, जसरी लेख्दा पनि हुन्छ। अब यसमा चाहिँ कसरी भ्यालु इनपुट गर्ने भन्दा पहिलो भनेको हाम्रो Y0, Y0मा D हालिदिने, रको सबै 0 भयो त्यो लाइनको। अनि सेकेन्ड भनेको हाम्रो Y1 भयो, Y1मा D हाल्ने, रको सबै 0 भयो। त्यसै गरी Y2मा D हाल्ने, रको सबै 0, अर्कोमा Y3मा 0 हाल्ने, रको सबै 0, Y3मा D हाल्ने, रको सबै 0 हो। त्यसरी नै गरेर लास्टमा Y7वालामा अन्तिममा D हाल्ने, रको त्यसको सबै रोवाला भ्यालु 0 भयो। यसरी हेर्दा पनि भयो। यहाँ Y0बाट थालिन्छ, यहाँ Y7बाट थालेर Y0सम्म गएको छ भने यसरी टक्कसँगले डायगोनलमा D हाल्ने, रको सबै 0 हालिदिँदा पनि हुन्छ। यो भनेको हाम्रो ट्रुथ टेबल भयो। अब यसैको हामी ट्रुथ टेबलबाट के गर्छौँ भन्दाखेरि यो निक्लेको ट्रुथ टेबलको आधारमा हामीले अब लोजिकल डायग्राम बनाउँछौँ। यसमा पनि अघि जस्तो S2 S1 S0 लिने, त्यसको अनि कम्प्लिमेन्ट लिने। अब D चाहिँ हाम्रो यो चाहिँ चेन्जेबल छैन, त्यसले एउटा कन्सट्यान्ट D लिएर सिधा धर्का लिन पायौँ। अब यति भएपछि हामीले सेम अघि जस्तो गर्नु पऱ्यो। सुरुमा D भनेको कन्सट्यान्ट छ, सबैको लागि D pass हुने भयो। अब S0 S1 S2 भनेको 0 0 छ भने कम्प्लिमेन्ट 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 कम्प्लिमेन्टबाट गयो, टक्क एन्ड गेट बनाऊ। अर्कोको लागि फेरि S0 भनेको 1 छ, रको दुईवटा कम्प्लिमेन्ट छ, भनेपछि 1 नर्मल भयो, रको दुईवटा कम्प्लिमेन्ट कम्प्लिमेन्टबाट गयो, D भनेको सबैको लागि कन्सट्यान्ट छ, D पनि गयो। हो त्योबाट एन्ड गेट बन्छ। यो चोटि चाहिँ अर गेटसँग जोडिँदैन, जुन हाम्रो लोजिकल डायग्रामको आउटपुट भयो यति हो। त्यसपछि आउँछ हाम्रो इन्कोडर। अब यो सबै कुरा जे जे मैले भिडियोमा देखाइरहेको छु त्यसमा डेफिनेसनहरू अनि यसको ल्याङ्ग्वेजहरू लेखेको छ, हो त्यो चाहिँ भिडियोमै हेर्ने हो, म भनेको जस्ट एक्सप्लेन गरिरहेको छु। ओके, यसमा इन्कोडरमा सबभन्दा बेसी सोध्ने भनेको अक्टल टु बाइनेरी। अक्टल भनेको 8, बाइनेरी भनेको यहाँ अब तिनवटाको लागि भनेको 8 to 3 वाला सोध्ने गर्छ। भने D0देखि D7सम्म 8वटा पऱ्यो नि त, हो त 8वटा इनपुट लाइन बनाइदिने, किनभने अगाडि जुन छ हो त्यो इनपुट हुन्छ, पछाडि जुन छ हो त्यो आउटपुट हुन्छ नि त। 0देखि 7सम्म बनायौँ। अब यसमा डाटा इनपुट गर्दा पहिलोको लागि 0को लागि 0मा 1, अरू सबै 0। अब सेकेन्डको लागि सेकेन्ड स्टेपमा 1, सबै 0। अर्कोको लागि थर्डमा 1 0, यसरी डायगोनल्ली 1 आयो। D0देखि स्टार्ट भयो D7सम्म डायगोनल्ली 1 आयो, रको सबै 0 हुने भयो। अब यो डाटा यो S0 S1 S2 भनेको चाहिँ अघिको जस्तै चारवटा 0 चारवटा 1 दुईवटा 0 दुईवटा 1 दुईवटा 0 दुईवटा 1 0 1 0 1 0 1 0 1 0 1 हो, यो तरिकाले जान्छ। अनि यसको ब्लक डायग्राम भनेको चाहिँ अघि हामीले डिकोडरमा गरे जस्तै इनपुट धेरैवटा, आउटपुट चाहिँ तिनवटा आयो, तिनवटा भनेको छ नि त, एउटा दुईवटा तिनवटा सक्यो। यसको ब्लक डायग्राम बनाउँदा अब हाम्रो इनपुट भनेको D0देखि D7सम्म छ, त्यही भएर D0 D1 D2 D3 गर्दै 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 यसरी धर्का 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 तानिदिने। अब S0 S1 S2मा हेर्ने, सुरुमा S0मा हेर्नु, S0मा 1 कहाँ कहाँ छ भन्दा 1 भनेको एउटा हाम्रो 1 कुनमा छ भने टक्कसँगले D1मा छ, अर्को 1 छ हाम्रो D3मा छ। अर्को 1 छ हाम्रो D4मा, D5मा छ, फाइभवाला लाइन हो, फाइभमा छ। अर्को लास्टको भनेको D7मा छ। भनेपछि जुन जुनमा छ त्यही त्यहीबाट ल्याएर जोड्ने। जस्तै S0को लागि 1 भनेको D1मा थियो, D3मा थियो र D5मा र D7मा थियो, हो त्यसलाई ल्याएर अर गेटमा जोडिदिने। अब S2को लागि हेर्ने, S2को लागि सुरुको दुईवटा 0 भयो भनेपछि D0 D1बाट गएन। सेकेन्डको दुईवटा 1 छ भनेपछि एउटा 2 र एउटा 3बाट जानुभयो, एउटा 2बाट गयो, एउटा 3बाट गयो। अनि फेरि दुईवटा 0 छ भनेपछि कुन कुन गएन, 4 र 5बाट गएन। अनि फेरि दुईवटा 1 छ भनेपछि 6 र 7बाट गयो, टक्क टक्क। भनेको जुन जुन 1 छ त्यही त्यहीबाट चाहिँ हाम्रो यो लाइन तानिदिने अनि गएर अर गेटमा जोडिदिने। अनि S2को लागि पनि त्यही तरिकाले अर गेटमा जोडिदिने। यो चाहिँ भनेको लोजिकल डायग्राम हो 8:3को इन्कोडर, जसलाई चाहिँ अक्टल टु बाइनेरी इन्कोडर पनि भन्छ। अब अर्को हाम्रो टपिक छ डिकोडर। ओके, डिकोडरको डेफिनेसन यहीँबाट हेर्दा भइगयो। डिकोडरमा नै हामी चाहिँ बिसिडी डेसिमल डिकोडरवाला गर्छौँ। यसमा चाहिँ बिसिडी डेसिमल डिकोडरवाला गर्दाखेरि यो भनेको चाहिँ एकदम सोधिने खालको क्वेसन पऱ्यो, त्यही भएर यो गरेको। यो एकदम इम्पोर्टेन्ट, डिकोडरभित्रको एकदम इम्पोर्टेन्ट भनेको यो बिसिडीवाला हो। अब यसमा चाहिँ बिसिडी, यसमा एबिसिडी चारवटा इनपुट लिन्छौँ हामी। अनि बिसिडी नम्बर भनेको त हाम्रो 0देखि 1 2 3 हुँदै हुँदै 9सम्म जान्छ नि त, त्यही भएर Y0देखि Y9सम्म लिन्छौँ। अब डेसिमल भ्यालु पनि यहाँनिर लेख्छौँ, 0देखि 9सम्म, 0देखि 9सम्म लेख्छौँ। इनपुट चारवटाको लागि लिँदैछौँ भने सुरुमा 8वटा 0 अनि 8वटा 1 हुने हो, तर 9सम्म मात्रै जान्छ भने सुरुमा 0देखि 7मा 8 हुन्छ नि त, भनेको 1 2 3 4 5 6 7 8, 8वटा 0 रको दुईवटा मात्रै भ्यालु छ, त्यही भएर दुईवटा 1, अनि चारवटा 0 चारवटा 1, अनि अर्कोमा जतिवटा भ्यालु रह्यो त्यतिवटा 0। अब फेरि दुईवटा 0 दुईवटा 1 दुईवटा 0 दुईवटा 1 दुईवटा 0 भयो, अनि 0 1 0 1 0 1 0 1 हुँदै 9 नम्बरसम्म गयो। अब यसमा भ्यालु हाल्ने तरिका त्यही छ, टक्क Y0देखि Y9सम्म डायगोनल्ली 1 हालिदिने एक एक स्टेपमा, अनि रको सबै 0 भयो, यति हो, सक्यो। अब यसको लोजिकल डायग्राम चाहिँ आफै बनाउनु होला। हत्तपत्त लोजिकल डायग्राम सोध्दैन, किनभने 5 मार्क्समा सोधिहाल्दाखेरि यो ठुलो ठुलो खालको क्वेसन सोद्धाखेरि लोजिकल डायग्राम नसोध्न पनि सक्छ, तर पनि अब बनाउने तरिका अघि सिकेको छ, हो त्यही तरिकाले बनाउने हो, भइहाल्छ। अनि के म्यापको लागि भनेको चाहिँ एउटा एसओपीवाला के म्याप मैले गरिदिएको भिडियो अलरेडी हालिसकेको छु युट्युबमा, हो त्यहाँबाट हेर्नु होला। जस्तै यो भनेको एसओपीको लागि एसओपी छोडिदिउँ, पिओएसको वाला एउटा चाहिँ म यहाँ गरिदिनु पऱ्यो, कुन छ यसमा भने पिओएस यहाँ छ। ओके, एबिसी तिनवटावालाको लागि रहेछ पिओएसको। जस्तै एबिसीको लागि छ हामीलाई पिओएसमा भनेको चाहिँ समेसनको साटो पाइ दिएको हुन्छ, पाइ एम 0236 भ्यालु छ। अब यही कुरालाई ल्याएर यो बक्समा के म्याप फिल गर्न आउँदैन भने त्यही भिडियो हेर्ने। एसओपीको भिडियो मेरो च्यानलमा अलरेडी छ, 18 मिनट लामो कि कति मिनट लामो भिडियो छ मैले हालेको छु। एसओपी हेर्ने, एसओपीकै तरिकाले यसमा पनि भ्यालु हाल्ने हो। अब 0 एसओपीमा चाहिँ हामीले 1लाई चाहिँ मेन भ्यालु लिन्थ्यौँ भने योचोटि चाहिँ 0लाई मेन भ्यालु लिनुपर्छ। भनेको 0 छ, 0वाला प्लेसमा 0 भयो। एसओपी थियो भने चाहिँ 0वाला प्लेसमा यहाँ 1 बन्थ्यो, 2वाला प्लेसमा गएर 1 बस्थ्यो। तर यो पिओएस हो, पिओएस हुनुको कारणले यसमा चाहिँ हामीले 0 हालिन्छ। भनेको 0मा यो ठाउँमा 0 बस्यो, 2वाला ठाउँमा पनि 0 बस्यो, 3वाला ठाउँमा पनि 0 बस्यो, अनि 6वाला ठाउँमा पनि 0 बस्यो, र अर्को सबैमा 1 भयो। अब यसलाई पेयरिङ गर्नुपर्छ। जस्तै यो र यो पेयर हुन्छ, यसरी गोलो बनायौँ, यो र यो पनि पेयर हुन्छ, गोलो लगाइदिउँ, अनि यो र यो पनि पेयर हुन्छ, त्यसलाई पनि गोलो लगाइदिउँ। अब फर्स्ट पेयर लिउँ, फर्स्ट पेयर भनेको हामीले यो र यो लिँदैछौँ, भनेको A plus B plus C, A plus B plus C। एसओपीमा भनेको चाहिँ A dot B dot C अनि यहाँ बिचमा प्लस हुन्थ्यो। पिओएसमा भनेको चाहिँ ठिक त्यसको अपोजिट हुन्छ, भनेको A plus B plus C टक्कसँगले अनि डट अनि A plus B complement plus C।
अब यतिमा हाम्रो कुन भ्यालु चाहिँ चेन्ज भयो त? यहाँ ए छ, यहाँ पनि ए छ, ए नै लेख्यौँ। बी छ, बी कम्प्लिमेन्ट चेन्ज भयो, त्यही भएर बीलाई छोडिदिउँ। अब सी छ, सी नै छ भनेपछि चेन्ज भएन, सी नै लेख्यौँ। हो, त्यही तरिकाले सेकेन्ड पेयर र थर्ड पेयर पनि निकाल्ने। अनि लास्टमा आउटपुट चाहिँ जस्तै हाम्रो एसओपीमा भनेको चाहिँ बिचमा प्लस हुन्थ्यो, यसमा चाहिँ डट हुन्छ, भनेको मल्टिप्लाई हुन्छ। भनेको फर्स्ट पेयरको आउटपुट ए प्लस सी आयो, A plus C dot second पेयरको output dot third पेयरको output. यसरी नै हाम्रो के म्याप पनि सकियो। त्यसै गरी अब कति भिडियो चाहिँ साह्रै लामो भइसकेछ, त्यही भएर अब भिडियोलाई अझै धेरै लामो नबनाऊँ। कति एक पनि बजिसकेछ बिहानको, अनि रातिको 1 बजिसक्यो भनौँ न साधारण भाषामा भन्दा। ठिकै छ। अब यसको म नोटहरू दिन्छु, यो नोटहरू चाहिँ अब स्क्रिनसट गरेर पढ्दा हुन्छ। जस्तै डिजिटल क्वान्टिटी र एनालग क्वान्टिटीको डिफ्रेन्स बिट्विनको टेबल छ यहाँ। अनि त्यही गरी डिजिटल सिग्नल र एनालग सिग्नलको पनि छ। त्यसपछि आउँछ हाम्रो साइन नम्बर र त्यसको टाइप्सको पनि यहाँ नोट छ। टक्कसँगले बिस्तारै लगिदिन्छु म, यसलाई हेरेर स्क्रिनसट गरेर पढ्नु होला। त्यसपछि छ हाम्रो फिक्स पोइन्ट र फ्लोटिङ पोइन्टको डिफ्रेन्स, अनि प्रायोरिटी जेनेरेटर र प्रायोरिटी चेकरको डिफ्रेन्स छ। ओके, स्क्रिनसट लिँदा हुन्छ। अनि त्यसपछि अर्को पन्नामा के छ भने वेट कोड र नन वेट कोडको बारेमा छ। ओके, त्यसको इक्जाम्पल सहित टक्क। ओके, यो थियो वेटको लागि, अब यो नन वेट कोडको लागि आयो। अनि त्यसको डिफ्रेन्स बिट्विन पनि छ। ओके, सकियो। अब रको पनि अरू अरू कुरा छ, त्यसको नोट चाहिँ मसँग छ, तर भिडियो चाहिँ अहिले साह्रै लामो भयो, तर यो भिडियोलाई यहीँनिर एन्ड गरौँ। अनि यति पढ्यो भने चाहिँ लगभग झन्डै झन्डै भन्दा पनि पास त हुन्छ। यति अहिले देखाए जति कुरा सबै गऱ्यो भने पनि, बुझेर यति सबै गऱ्यो भने पास त हुन्छ। तर अरू भिडियो पनि सायदले आउँछ होला, don't worry. हस् त, गुड नाइट।